क्यारेक्टर थियो गर्लफ्रेन्डको, अनि स्वस्तिमा दिदी त्यही होइसिन्छ होइन। अभियसली 18 भन्दा तल हुनु भएन, 20 भन्दा तल हुनु भएन, लिगल हुनु पऱ्यो।
लिगल चाहिँ हुनु पर्यो।
यो बच्चा हुँदा चाहिँ एकदमै बिहे गर्नु मन लाग्ने, किन गिफ्ट पाउँछ अनि त्यो खाममा हालेर पैसा दिन्छ होइन।
सबैजना केटीहरू मिलेर एउटा र्याली सुरु गर्नु पर्ला जस्तो छ कि, नो विवाह र्याली के होइन।
तर त्यस्तो
यो इन्टरभ्यू भन्दा अब डिस्कसन हुन्छ जस्तो कि, फेमिनिस्टहरूको डिस्कसन हुन्छ नि।
अरूको घरमा गएर अरूको मम्मी बाबालाई केयर गर्नुपर्छ भन्ने त्यो सोचले नै मलाई ए भगवान्।
मेरो बाबालाई हेर्छु होइन, मेरो मम्मीभन्दा धेरै काम गरिरहनु भएको हुन्छ कि अब।
एटलिस्ट मम ड्याड रङ हुँदाखेरि पनि तपाईँहरू रङ हो है भन्न त सक्नु पऱ्यो नि त।
कस्तो खालको घरमा चाहिँ बेहुली भएर जाने सोच आयो त अब?
सोचै छैन, सोचै छैन।
होइन त।
मलाई त क्रिस्चियन म्यारेज अति राम्रो लाग्छ। लुगा पनि प्रिटी हुन्छ, व्हाइट ड्रेस लगायो चुपचाप गयो, एकछिनमा सकिन्छ। 1 लाख त एउटै लुगाको लाउँछु लाग्छ, दुईवटा माला फेरि त्यो घोच्ने माला।
हो, साँच्ची भन्नु मन लाग्छ।
त्यसरी त बिहे गर्नै छैन मलाई।
यही टिकटक बनाउनुको लागि भए पनि धेरै सासूहरूले बुहारीको खुट्टा मिचिरहन्।
अब त्यो पहिल्यै कुरा गर्नु भने झनै सती प्रथा जानु पर्थ्यो, अब त्यसो भए त।
ओहो, जङ्क फुड खानु हुँदैन है पनि भन्नुभयो फेरि।
खानु चाहिँ हुँदैन तर मिठो चाहिँ मिठो हुन्छ।
तर
के सुषमा दिदीको चाहिँ एभ्री टाइम टेक हुने बित्तिकै त्यो इमोसन झट्टै आइहाल्ने के।
अब यति पढेको हुनै पर्ने, यो कास्टको हुनै पर्ने।
हुनै पर्ने।
दाइले बिहे गरेर आएपछि पुरै दाइले चेन्ज गरिदिइसक्यो कि मम्मी बाबाले, खानु दिनु है राम्रो राम्ररी खाँदैन भनेर कि।
ओ हजुरको मम्मीलाई?
तीन अविवाहित महिलाहरूले हुन्छ नि बेहुलीको पीडा जाहेर गरेका छौँ।
Sabasta Entertainment.
नमस्ते, सबस्ता एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला सबस्ता एन्टरटेनमेन्टमा हामी हाम्रो पक्कै पनि स्टुडियोभित्र नै छौँ र फिल्मको बाहर पनि लागिरहेछ, सँगसँगै दसैँ पनि एकदमै नजिकिँदैछ र दसैँ भनिसके पछाडि धेरैजनालाई चाहिँ फिल्महरूको बारेमा हुन्छ नि यो बेला चाहिँ यो फिल्म लाग्दैछ भनेर धेरैजनालाई थाहा पाइसक्नु भएको छ। थाहा नपाउनेहरूलाई पनि घटस्थापना यानि कि असोज 17 गतेबाट चलचित्र लाग्दैछ बेहुली फ्रम मेघौली र त्यसको चाहिँ हामीसँग दुईजना पात्रहरू हुनुहुन्छ। अब उहाँहरूलाई हेर्दाखेरि चाहिँ बाल पात्र जस्तो लाग्छ, तर उहाँहरू बाल पात्रमा मात्रै सीमित हुनुहुन्न होइन। अब यताबाटै कुरा गरौँ, सर्वप्रथम दुवैजनालाई स्वागत गरौँ। रक्षा थापाजी हुनुहुन्छ, त्यसै गरी सिमरन खड्काजी हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you so much.
जसरी मैले भने दसैँ भनिसके पछाडि अब धेरैको मन मस्तिष्कमा अहिले बेहुली फ्रम मेघौली लागिरहेछ होइन। र एक त धेरैजना कलाकारको पनि एउटा राम्रो राम्रो टिमसँग काम गर्ने एउटा चाहना पनि हुन्छ कि, र स्वस्तिमा र निश्चल भनिसके पछाडि फिल्म क्षेत्रको लागि चाहिँ हुन्छ नि एउटा काहीँ न काहीँ एउटा ठुलो पाइला र एउटा ठुलो कदम पनि हो होइन। कलाकार किनभने फिल्म इन्डस्ट्रीमा तपाईँहरूले धेरै समय काम गरिसक्नु भएको छ, बिताइ पनि सक्नु भएको छ होइन, तर यो ब्यानरमा आएर काम गर्दाखेरिको त्यो अनुभव चाहिँ सुनाउन म यतैबाट जान्छु।
मलाई त एकदमै रमाइलो अनुभव भयो। सबै सिनियर आर्टिस्ट हुनुहुन्थ्यो धेरै जसो, अनि मभन्दा सानो पनि हुनुहुन्थ्यो, मभन्दा ठुलो पनि हुनुहुन्थ्यो। अनि एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट थियो कि त्यहाँ। एकदमै ठुलो सिनियर आर्टिस्टहरूसँग चाहिँ अलि फर्स्टमा चाहिँ अलिकति डर भन्ने हुन्थ्यो त्यो, अब नर्भस हुने, अगाडि गर्ने डर लाग्ने, अब त्यस्तो राम्रो काम गर्नेहरू होइसिन्थ्यो भन्ने हुन्थ्यो। तर बिस्तारै सबैजना यस्तो कम्फर्टेबल बनाइदिनु भयो कि फर्किँदासम्म त हामी सबैजना साथी जस्तो भइसकेको थियौँ कि, ठुलोहरू पनि साथी, सानोहरू पनि साथी त्यस्तो भइसकेको थियो। अनि एकदमै रमाइलो गऱ्यौँ हामीले त्यो सेटमा। कतिजनाको बर्थडे मनाइयो, त्यो शिवरात्रि त्यहीँ थियो, होली त्यहीँ थियो। अनि त्यो एक महिनाको टाइम त वाज एकदमै मेमोरेबल। अनि मैले केक खाएँ मुखमा,
मुखमा फेसमा।
ए
त्यो यत्तिकै भएन, शिरु दिदीको बर्थडे थियो।
तपाईँको आफ्नै बर्थडे थियो त्यो बेलामा? ए
अनि त्यहाँ एकदमै जिस्किराख्ने माहौल भइरहेको हुन्थ्यो नि त, अनि एकअर्कालाई केक हानिराख्नु भएको थियो क्या। अनि म चाहिँ चुप्प लाएर ज्ञानी भएर फोन चलाउने भएको, उताबाट ड्याङ्गै मेरो मुखमा आएर लाग्यो कि थाहा पनि भएन एकछिन के भयो भनेर।
के गायो?
त्यो रमाइलो रमाइलो मेमोरिजहरू बनाएको थियो। अनि दुईजना सुषमा दिदी निश्चललाई पनि एकदमै कम्फर्टेबल बनाइदिने काम गर्नलाई, अनि एकदमै सपोर्टिभ पनि। अब हुन त आफ्नै प्रोडक्सन भएर पनि झन् धेरै सपोर्टिभ भइसकेको पनि होला। अनि एज एन आर्टिस्ट पनि एकदमै एज एन को एक्टर पनि एकदमै काम गर्न सजिलो लाग्यो मलाई चाहिँ। अनि अब जस्तै निश्चल दाईको सिनहरूमा, सँगको सिनहरूमा पनि यसरी गर है भनेर सजेस्ट गर्ने, अनि सुषमा दिदीहरूले पनि कपालहरू मेकअपहरू बिग्रेको बेला भनिदिने, त्यस्तो एकदमै सपोर्ट गर्छिन्थ्यो दुवैजनाले। अनि अरू आर्टिस्टहरूले पनि त्यस्तै सपोर्ट, एकदमै रमाइलो। सेट जस्तै लाग्दैन थियो मलाई त, भेकेसन जस्तो लाग्थ्यो। मेरो त एक दिन सुट हुन्थ्यो, एक दिन त्यो ग्याप भइरहेको हुन्थ्यो।
ग्याप हुन्थ्यो।
अनि त्यो रिजोर्ट पनि आनन्दको थियो मेघौलीमा। अनि म त मजाले भ्यू हेर्दै रिभर साइडमा मस्त बस्थेँ एक दिन। त्यो सुट जस्तै लागेन, झन् त्यो बाटोको सेटबाट यहाँ आउँदाखेरि त मलाई त हेभेन जस्तो भएको थियो।
ओके, तपाईँको कस्तो थियो?
हजुर, मलाई पनि दिदीले भनेको जस्तै हो, एकदमै रमाइलो गऱ्यौँ है दिदी हामीले एकदमै। अनि त्यसपछि काम गरेको जस्तो कहिले नि फिल नै भएन क्या। अनि सबजना एकदमै सबैजना रमाइलो मान्छेहरू क्या, त्यस्तो वसुन्धरा भूषाल म्याम पनि, अनि हाम्रो सर विजय बराल सर पनि, अनि सबैजना एकदम उडाउने क्या एकअर्कालाई। अनि हामी चाहिँ हाँस्थ्यौँ, एकदम धेरै कुराहरू सिक्न पनि पायौँ जब सुषमा दिदी सरहरूसँग। अनि त्यो एकदम ओभरअल एक्सपिरियन्स चाहिँ एकदमै धेरै राम्रो भयो।
हाम्रो चाहिँ रामेन खाने हो मेन, जहिले पनि त्यहाँ
रमाइलो भयो।
अझ हामी दिदी त्यहाँनिर मृगहरू नि आउँथ्यो नि।
खोज्नु चाहिँ। मृगहरू बिहान बिहान आउँथ्यो, मजा आउँथ्यो। अनि त्यो करेन्ट चौचौ हुन्थ्यो नि त, अनि त्यस एउटा मात्र पसल थियो कि फेरि बाहिर, त्यहाँ
लाइक
हामीले प्रमोसन गरे होइन है,
गयो
होइन।
त्यो चौचौ लिएर गयो, फ्राई गर्न लगायो। अनि
जङ्क फुड खानु हुँदैन है पनि भन्नु है फेरि।
खानु चाहिँ हुँदैन तर मिठो चाहिँ मिठो हुन्छ के गर्नु।
तर ओके, सो निश्चल बस्नेत आफैमा एउटा हिट डिरेक्टर होइन, अनि स्वस्तिमाजीलाई त अहिले नम्बर 1 नायिकाको सूचीमा पनि राखिन्छ होइन। आफ्नो पर्सपेक्टिभबाट चाहिँ कस्तो लाग्यो, किनभने हिट डिरेक्टर होइन, अनि कलाकार भएर काम गरिरहनु भएको छ, अनि नम्बर 1 नायिकासँग काम गरिरहनु भएको छ, विशेष गरी कस्तो लाग्यो?
फर्स्ट डे चाहिँ मेरो निश्चल दाईसँगको सिनमा चाहिँ एकदमै नर्भस थिएँ म, तर त्यो कुरा गर्दै गएपछि यस्तो कम्फर्टेबल बनायो, वर्कसपदेखि नै मलाई एकदमै कम्फर्टेबल बनाइदिएछ। तर त्यहाँ सेटमा पुगेपछि फर्स्ट डे चाहिँ अलिकति डर लागेको थियो, अब टन्नै क्रुहरू थियो, अब त्यहाँ फेरि क्यारेक्टर थियो गर्लफ्रेन्डको, अनि स्वस्तिमा दिदी त्यही होइसिन्छ होइन, त्यस्तो
रोमान्स गर्न लाज लाग्यो क्या?
ला भनेर जस्तो भइरहेको थियो। तर यस्तो कम्फर्टेबल बनाइदिएछ त्यो सिन दुवैजनाले। स्वस्तिमा दिदीहरूले त आएर सजेसन्स दिँदैछिन्थ्यो, यस्तो यसरी गर है भनेर भन्दैछिन्थ्यो। त्यो
कम्फर्टेबल बनाउनलाई कतिको फ्लर्ट गर्नुभयो निश्चलजीलाई?
फ्लर्ट त गर्छन् हो, हामी यत्तिकै गफ गरेरै एकअर्कालाई त्यो एकअर्कासँग मजाले चिनजान गरेर नै त्यो कम्फर्टेबल भयो क्या, त्यस्तो त्यो फ्लर्ट गर्नै परेन। अनि अब सिनहरूको डायलग्सहरू लिएर त गर्छु होला, तर आउट अफ that त्यस्तो कुरै भएन, नर्मल
मतलब भन्दा त्यो कम्प्याटेबली, मतलब कम्फर्टेबल बनाउनको लागि त्यो बाहिरको अदर इस्युजहरू चाहिँ केही पनि भएन भनेपछि।
भएन, नर्मल कन्भर्सेसन भयो।
ओके,
अनि सुषमा दिदीले पनि एकदमै कम्फर्टेबल बनाइदिइसकेको थियो कुरा। अब सुषमा दिदी चाहिँ मलाई
एज एन एक्टर चाहिँ कस्तो हुनुहुँदो रहेछ उसमा चाहिँ, किनभने कामको लागि चाहिँ हुन्छ नि त्यो पर्फेक्सन, किन नम्बर 1 हुनुको लागि एउटा पर्फेक्सन चाहिन्छ नि त होइन।
कामको लागि चाहिँ हो
How was she in set, के अरे अन सेट चाहिँ कस्तो हुनुहुँदो रहेछ?
अनसेट एकदमै। म चाहिँ अब फेरि अहिलेसम्म पनि कहिलेकाहीँ फर्स्ट फर्स्ट टेकतिर चाहिँ अलिकति कन्सियस हुन्छ कि क्यामेरादेखि। अनि सुषमा दिदीको चाहिँ एभ्री टाइम टेक हुने बित्तिकै त्यो इमोसन झट्टै आइहाल्ने कि, आफूलाई चाहिँ एकछिन टाइम लागिरहेको हुन्छ, त्यो देखेर झन् आफू ला यसपछि मेरो पालो हो, मलाई कति टाइम लाग्ने हो भनेर जस्तो कन्सियस हुँदो रहेछ कि। दिदी चाहिँ ठ्याक्कै त्यो क्यामेरा अन हुने बित्तिकै perfect
Perfect.
Like हामीहरू हाँस्ने मस्त हाँसिरहेको हुन्थ्यौँ होइन, अनि ठ्याक्क दिदीको टेक भन्नु बित्तिकै दिदीलाई एकदम स्पोन्टेनियस क्या, एकदमै स्विच भइहाल्ने क्या, मन ट्वा भएको थियो त्यो देखेर चाहिँ।
Perfect right there.
अनि एकदम मस्त हाँसिरहेको थियौँ हाम्रो त्यो क्लाइमेक्सको सिनमा। अनि त्यसपछि लाइक दिदीको टेक भयो, सुषमा दिदीलाई बोलाउनु भयो, अनि एक मिनट नै लागेन कि, मन ट्वा भएको थियो त्यो चाहिँ, एकदम स्पोन्टेनियस।
डान्समा पनि त्यस्तै टेक हुने बित्तिकै सक्यो।
डान्समा पनि त्यस्तै, फेरि कहिले पनि थाक्नु हुँदैन फेरि हाम्रो के अरे रतिउली गानामा कि त दिदी हामी पुरा थाकेर भुइँमै सुतिसक्यो है, नाचेको नाचेको 3 दिनसम्म लगातार, यस्तो दिदीको डेडिकेसन है।
थाकेर सुतेर उठिसक्यो, दिदी नाचेको नाचेको।
That's why she is number 1 को सूचीमा नि त होइन, त्यो मेहनत छ नि त होइन। ओके, तपाईँलाई त अझ कतिजनाले हुन्छ नि फेस वाइज पनि स्वस्तिमाको आफ्नै बहिनी हो कि क्या, अझ खड्का पनि मिलिरहेछ होइन, के छ साँच्चीकै हो नाता हो फिल्ममा, रियलमा होइन?
हजुर, फिल्ममा होइन।
ओके, सो कस्तो अनुभव भयो तपाईँको हुन्छ नि दिदी बहिनीवाला क्यारेक्टर गर्दाखेरि पनि होइन, अब ट्रेलरहरू पनि हेर्दाखेरि पनि अलिकति रमाइलोवाला पाटाहरू छ, काहीँ न काहीँ एउटा सपोर्टिभ बहिनीको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, कस्तो छ त, कस्तो भयो त?
हजुर, एकदमै राम्रो एक्सपिरियन्स भयो। मैले त सुषमा दिदीलाई कहिले पनि त्यसरी त्यो एङ्गलबाट हेरेकै थिएन क्या, यस्तो राम्रो इजी, यस्तो इजी, अनि लाइक ह्युमन बिङ नै राम्रो हुनुहुन्छ क्या सर पनि दिदी पनि। अनि एकदमै लाइक हामीलाई एकदमै गाइड गर्नुहुन्छ है दिदी, यो मिलेको छैन, यो मिलेको छैन, यो चाहिँ यसरी भन भनेर हरेक सिनहरूमा चाहिँ दिदीहरूले हामीलाई नै त्यो गरिदिनुहुन्छ क्या। अनि त्यो चाहिँ एकदमै अहिलेसम्म पाएको थिएन क्या मैले चाहिँ को एक्टरबाट त्यस्तो सपोर्ट चाहिँ। अनि दिदीबाट चाहिँ एकदमै राम्रो सपोर्ट पाएँ। अनि आफ्नो लागि मात्रै सोच्नु हुँदैन क्या दिदीले, रक्षा दिदीको सिनको पनि, मेरो सिनको पनि, अनि अरूहरूको सिनको पनि सबैको लागि भनिदिनुहुन्छ।
भनिदिइरहेको हुन्छ।
अनि एकदमै राम्रो लाग्यो मलाई त।
अनि अनुहार हेर्दै प्लास्टिक सर्जरी गरे जस्तो छ के के छ अनुहार हेर्दै प्लास्टिक सर्जरी गरे जस्तो होइन
हो?
हो, थाहा छैन मलाई कुन फोटो हेरेको थियो भन्ने कुरामा भर पर्छ।
हो? तपाईँहरू त अहिले त अब यहाँ मिले जस्तो देखिएको छ, तर त्यहाँ त सायद काहीँ न काहीँ अब फिल्म त हेर्नै पाइन्छ, तर काहीँ न काहीँ अब किनभने दिदीको हुन्छ नि, हुनेवाला श्रीमानमाथि जाइ लाग्न आए पछाडि अलिकति त्यो एउटा एन्टीवाला छ नि त होइन, कतिको नोकझोक हेर्न पाइनेछ त फिल्ममा?
त्यसको लागि फिल्म नै हेर्नुपर्छ होला।
पाउनुहुनेछ।
पाउनुहुनेछ।
पाइन्छ। कहानी नखुलाउनु भनेको छ।
अस्ति दिदीले पनि पुरै सोध्दै हुनुहुन्थ्यो यो सिनमा के हुन्छ
के हुन्छ सुषमा दिदीले?
कसले?
सुषमा
सुषमा दिदीले।
ए
दिदीले।
ओके, सो कहानी त पक्कै पनि हामीले असोजको 17 गते हामीले हलमा हेर्नु नै पर्ने छ होइन, र धेरैजनाले मन पराइ पनि रहनु भएको छ, ट्रेलर पनि गीत पनि यस्तो धेरै रुचाउनु भएको छ होइन।
हजुर
आफूलाई चाहिँ कतिको लागि हुन्छ नि मेरो फिल्मी करियरमा हुन्छ नि, तपाईँहरू आफूलाई पनि फिल्मी करियरमा चाहिँ यो राम्रो फिल्म हो भन्ने खालको छ कि छैन त तपाईँहरूलाई चाहिँ?
मेरो लागि त छ। मैले एकदमै नोटिसेबल क्यारेक्टर छ अनि त्यो ग्राफ पनि देखिन्छ जस्तो लाग्छ यो क्यारेक्टरको चाहिँ, त्यो इमोसनल ग्राफ पनि छ जस्तो लाग्छ मलाई। अनि जुन चाहिँ I think मेरो फर्स्ट मुभीमा चाहिँ अलिकति थिएन, सिरियस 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 थियो नि त, त्यसमा चाहिँ अलिकति ग्राफ देखिएको छ जस्तो लागिरहेको छ इमोसन्सहरूको। अनि टोटली डिफ्रेन्ट, दुइटा टोटली डिफ्रेन्ट मुभी छ। I think मेरो लागि एज एन एक्टर पनि त्यो एउटा बेनिफिसियल कुरा हो। अनि यसले अब मासमा पुग्नलाई चाहिँ एकदमै राम्रो हेल्प गर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब त्यो दुवैजनाले फिल्महरू जुन गर्नुभएको छ, तपाईँले पनि आफूले पनि हुन्छ नि अब मेन लिड भएर पनि खेल्नु भएको छ होइन, तपाईँले पनि आफै पनि मेन लिड भएर खेल्नु भएको छ, तर त्यो मेन लिड खेल्दाखेरि पनि नपाएको पहिचान चाहिँ यहाँ चाहिँ हुन्छ नि सेकेन्डरी पाटाबाट हुन्छ नि एउटा पात्र निभाइरहँदाखेरि चाहिँ त्यसले चाहिँ परिचय दिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ दुवैजना?
हजुर हजुर हजुर
छौँ। अब यस्तो it all depends on audience, फेरि हामीले भनेर त्यो हुने कुरा त होइन, तर नोटिसेबल क्यारेक्टर छ, सक्दो हामीले राम्रो काम गर्न खोजेका छौँ।
हुने कुरा होइन।
अब it depends on the audience, मन पराउनु हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले सक्दो चाहिँ प्रयास गरेका छौँ।
तपाईँको पनि त्यही नै हो, त्यही नै हो।
हजुर
ओके, सो बेहुली फ्रम मेघौली अलिकति मान्छेलाई पनि क्याची छ, अलिकति पोइटिक टाइपको छ नि त, राइम मिलिरहेछ नि त होइन। सुरुमा फिल्मको नाम सुन्दाखेरि चाहिँ के होला भन्ने थियो र के भयो त चलचित्र?
हजुर हजुर भन्नु, हजुर भन्नु।
मैले तिमी भन।
होइन ठिक छ, दिदीले बोल्दा हुन्छ।
त्यही यस्तै छोइदिने हजुर।
म एउटै हो भनेर हो। मेरो चाहिँ फर्स्ट टाइम मैले सुन्दाखेरि मैले बुझेकै थिइनँ कि मुभीको नाम नै। मलाई विजय सरले कल गरिसकेको थियो, मेरो चाहिँ टिचर हो नि त विजय सर, अनि विजय सरले कल गर्छु अनि यो केमा थिएँ म, अनि राम्ररी नामै बुझिरहेको थिइनँ, तर स्वस्तिमा र निश्चल दाईको हो भनेर भनेपछि ए जानु एकचोटि गएर कुरा गर्छु है भन्ने चाहिँ भएको हो मलाई। त्यो मैले कहीँ कतै सुनेको थिइनँ अनि कतै त्यो नोटिसै गरेको थिइनँ कि मैले त्यो नाम। अनि त्यसपछि गएर सुनेँ अनि त्यसपछि थाहा भयो मलाई नाम होइन। अनि त्यो फर्स्ट टाइम होल स्टोरी सुनेपछि बल्ल नाम थाहा पाएँ कि मैले चाहिँ, अनि त्यसपछि बल्ल त्यसपछि त रिलेट भइहाल्यो होइन। अनि मलाई पनि एकदम इन्ट्रेस्टिङ लागेको थियो। मलाई मेघौली धेरै जसो मान्छेलाई थाहा हुँदैन रहेछ कि ठाउँको नाम, मलाई पनि थाहा थिएन क्या फेरि।
मलाई पनि थाहा थिएन।
अनि त्यही भएर चाहिँ किन पछि त्यो मेघौली ठाउँमा गर्ने हो है, सबै स्टोरी मेघौलीको है भनेपछि ए त्यसो भए मेक सेन्स भन्ने जस्तो भएको थियो। तर एकदमै इन्ट्रेस्टिङ नाम छ।
तपाईँलाई
हजुर, मलाई पनि त्यही भएको थियो, बेहुली फ्रम मेघौली भन्नु बित्तिकै म चाहिँ मेघौली भनेको चाहिँ लाइक तराईतिरको त्यो मैथिली हुन्छ नि त्यतातिरको हो भनेर सोधेको थिएँ। अनि मेघौली भनेको चाहिँ चितवनको एउटा ठाउँ रहेछ नि त। अनि म चाहिँ ए मैले पनि बल्ल टाइटलै बल्ल बुझेको थिएँ।
टाइटल बल्ल बुझ्नुभयो। ओके,
हजुर
कतिजनाले मेघौली फ्रम बेहुली के के भनिरहेको बेहुली मेघौली।
बेहुली मेघौली पनि भन्नुहुन्छ।
ए ओके। सो अब जस्तै यो चाहिँ हरेक फिमेल एक न एकचोटि गुज्रुनु नै पर्छ, किन तपाईँहरू पनि अब एज माथि माथि जाँदै गर्दाखेरि फेस गर्ने कुरा हो नि त, बिहे कहिले गर्ने होइन, या फिर अब अहिले त झन् लभ म्यारिजलाई पनि एक्सेप्ट गरिरहनु भएको छ धेरै फ्यामिलिजहरूले होइन। के छ तपाईँलाई चाहिँ के लाग्छ बिहे गर्ने हुन्छ नि पर्फेक्ट एज चाहिँ तपाईँहरूको हिसाबमा चाहिँ के जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
त्यसरी एजले चाहिँ डिफाइन गरेको छैन। I think जुन बेला आफूलाई यो मान्छे ठिक हो, म यो मान्छेसँग खुसी खुसी अब जिन्दगी बिताउन सक्छु भन्ने जस्तो लाग्छ भने, अनि if you happy with that person go for it. Age अब अभियसली 18 भन्दा तल हुनु भएन, 20 भन्दा तल हुनु भएन, लिगल हुनु पऱ्यो, त्योभन्दा बाहेक it's fine जस्तो लाग्छ मलाई।
लिगल चाहिँ हुनु पर्यो। तपाईँलाई के लाग्छ?
हजुर, मलाई चाहिँ यस्तो लाग्थ्यो बच्चा हुँदा चाहिँ एकदमै बिहे गर्न मन लाग्ने, किनभने गिफ्ट पाउँछ अनि त्यो खाममा हालेर पैसा दिन्छ होइन। अनि बेहुली बन्न मन लाग्छ, बेहुली कस्तो राम्रो देख्छ नि त बेहुली हुँदाखेरि।
नयाँ नाना।
अनि त्यस्तो लाग्थ्यो। अब जति ठुलो हुँदै गएँ ठुलो हुँदै गएपछि अहिले चाहिँ अब कस्तो अब अरूहरूको साथीहरूको सुन्दाखेरि पनि ला बिहे पो गर्नुपर्छ है भनेर हुन्छ क्या मलाई चाहिँ।
अब भोलि पर्सि अब केटा राम्रो मान्छे भयो भने त हुन्छ होला, तर अहिले चाहिँ नगर्दा पनि अब हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ। ओके, सो फिल्ममा एउटा डायलग छ नि तपाईँको, अब बच्चा त अहिले त धेरै उहरू छ टेक्नोलोजीको कुराहरू होइन, के के बुझ्नु भएको छ टेक्नोलोजी वाइज चाहिँ?
टेक्नोलोजी वाइज त्यो लाइक अब बुझेको छु, अलिअलि बुझेको छु, त्यस्तो धेरै बुझेको छैन मैले।
आइभिएफ एन्ड अल होइन? ओके, सो बिहेको लागि कसैले अफर त गर्नुभएको छैन नि तपाईँलाई?
छैन, म सानै छु अहिले त।
सानै छु। तपाईँलाई
मलाई छैन।
प्रपोजल्सहरू आएको छैन अहिलेसम्म?
छैन, मलाई आयो भने पनि मम्मी बाबा लुकाइसिन्छ होला जस्तो लाग्छ क्या। अब एकदमै एकाडेमिक उ गर्ने होइसिन्छ मेरो मम्मी बाबा। सो पढाइ मजाले गरेर अनि एउटा ऊ भइसकेपछि बल्ल maybe they'll talk about it. त्यो पनि मलाई थाहा छैन, कुरा नगरेर नै भेट्दैन मैले नगरेसम्म। सो मेरो मम्मा त्यस्तो चिल भइसिन्छ, they don't care about getting married. मलाई पनि अहिले चाहिँ अब यत्रो वर्ष मम्मी बाबासँग बसेको छ होइन, छोडेर अर्को घर जाने त सोच्दै मलाई हो जस्तो लाग्छ।
ओ गड, सबभन्दा डरलाग्दो कुरा त त्यही हो नि
कति
र त्यही
त होइन?
घुर्की लगाएर बसिरहेको हुन्छ नि त, खाना खाँदिनँ त्यो त्यो भनेर हुन्छ नि त,
बसिरहन्छ अनि आफ्नो
उता गएपछि त सासूलाई
त्यही त
आफै बनाएर दिनुपर्छ।
घुर्की ल जा मेरो छोरालाई छोडेर होइन? ओके,
अनि यत्रो वर्ष बसेर अब त्यस्तो धेरै उ गरेको छैन।
ए
मम्मी बाबाले सधैँ हामीलाई केयर गरेर आफूले गरेको छैन नि त कहिले पनि। अनि अरूको घरमा गएर अरूको मम्मी बाबालाई केयर गर्नुपर्छ भन्ने त्यो सोचले नै मलाई ए भगवान्, I don't want do that
त्यो त होइन, आफ्नै आमा बाउले पनि कहिलेकाहीँ हुन्छ नि, अब मलाई यस्तो गाह्रो भएछ टाउको मसाज गरिदियो भन्नु नि हामी ह्या
ए भने जस्तो
अँ
मम्मी भनेर भन्छ, अब गएर अरूलाई त गर्नुपर्छ होइन?
गर्नुपर्छ त्यही त नि।
ओके, तपाईँले चाहिँ सोच्नुहुन्छ कि सोच्नुहुन्न यो विषयमा?
यो मैले एकदम सोच्छु क्या, म झन् अब घरमा झगडा एकदम प्याम्पर गरेर राख्नु भइरहेको हुन्छ नि त, अनि जे गर्दा नि यहाँ अहिले एकछिनमा गर्छु यहाँ यहाँ भन्ने बानी हुन्छ नि त। अब जस्तै अब भोलि पर्सि त अब खाना बनाऊ मन लाग्यो भन्नु होला, अब त्यो त गर्नु परिहाल्छ नि त होइन, त्यो त धेरै डरलाग्दो।
ओबी डरलाग्दो कुरा हो नि त।
अनि अब मेरो कतिपय कुराहरू उहाँहरूलाई मन नपर्ला होइन, उहाँहरूको मलाई मन नपर्ला, अनि त्यो त आमा अनि त्यो गाह्रो लाग्छ मलाई नै।
गड, सोच्दैखेरि बेहुली बन्नु is very tough, त बेहुला बन्नुभन्दा बेहुली बन्नु is very tough job नि त होइन?
घर ज्वाइँ लिएर आउनु पऱ्यो एकदमै।
किनभने हामीले हाम्रो एउटा आइडेन्टिटी नै चेन्ज गर्नु परिरहेको हुन्छ कि होइन?
नाम थर नै चेन्ज गर्नुपर्छ होइन।
त्यही भनेको सबैजना केटीहरू मिलेर एउटा र्याली सुरु गर्नु पर्ला जस्तो छ कि, नो विवाह र्याली के होइन?
त्यो चाहिँ तर त्यस्तो गऱ्यो भने नि फेरि हुँदैन क्या।
हुन्छ नि, किनभने एट the and भने जस्तै बच्चा त हो नि, फिल्ममा डायलग भने जस्तै बच्चा त हो नि, बच्चा त it's fine नि त, माइतीमा बसेर पाइदिउँला होइन र?
जसरी नै हुन्छ। नेपालमा चाहिँ अलिक गाह्रो छ कि फ्यामिली छोड्न पनि भन्न मिल्दैन। अनि दुवैजनाले फ्यामिली छोडेर छुट्टै बस्यो भने I think that's the perfect relationship it's gonna be के।
हुन्छ।
एउटा छुट्टै उ गरेर दुईजना आफ्नै फ्यामिलीसँग बस्ने, दुवैजना भेट्न जाने त्योबाट सोसाइटीले नराम्रो गर्छ कि बिगारिहाल्छ भनिहाल्छ।
अनि फेरि त्यसरी छुट्टै बस्यो भने पनि सोसाइटीले हेर त हेर घर बिगारी आउने बित्तिकै बुहारीले, गड सोच्दा यो इन्टरभ्यू भन्दा अब डिस्कसन हुन्छ जस्तो क्या, फेमिनिस्टहरूको डिस्कसन हुन्छ नि।
गाह्रो छ।
अनि फेरि यस्तो क्या आफ्नो लागि बोल्यो भने चाहिँ फेमिनिस्ट नै भन्ने एउटा
फेमिनिस्ट
अँ, अँ, अँ।
ट्यागलाइन रहेछ नि त हामीलाई होइन? अनि त्यो बेलामा चाहिँ के अरे अब जस्तै हुन्छ नि केटाहरूको लागि चाहिँ त्यो केटाहरूले चाहिँ हाम्रो एउटा सोच जुन छ, जुनमा चाहिँ हामी दमनमा बस्न नचाहने सोचलाई चाहिँ फेमिनिजमको कुरा दिएको छ नि त। कोही केटाहरू घर चाहिँ कमै बसेको सुनेको छ नि त फिल्म जति
अनि अहिले त झन् है, झन् अहिले त बस्दै बस्दै हुन्छ है।
कमै बस्छ।
बस्दै उनीहरूको त मेल इगोमा लाग्छ क्या। पहिला पहिला त अलिअलि भए पनि ओहो भनेर जान्थे ओर्थ्यो।
अँ, अँ,
अब पहिला पहिला त तपाईँहरू आफै हेर्नु न, हाम्रै मम्मी बाबाहरू पनि अब हाम्रो मम्मीको, हाम्रो मामा घर भन्नु मम्मीको माइतीहरू जाने ओर्ने थियो नि त होइन? अहिले ट्रेन्ड के सेट भएको छ भने बुढी आफ्नो माइत एक्लै गयो, बुढा नगए पनि it's नर्मल भन्ने छ नि त होइन?
हुन्छ।
सो त्यही भएर त्यो त एक्ज्याक्टली फ्यामिली होइन, तर हामीले चाहिँ यता चाहिँ फेरि फ्यामिली जसरी
उता त फ्यामिली नै होइन जस्तो गरेर हेर्छ।
अँ,
ट्रिट
फ्यामिली ट्रिट
त्यही त्यही।
गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ नि त होइन?
अँ,
तपाईँहरू पनि देख्नुभयो होला नि त होइन? अब भनौँ न तपाईँको घरमा तपाईँको बाबाले खाना बनाउनुहुन्छ त?
एकदमै धेरै रेयरली, भेरी रेयरली
रेयरली नि त होइन? त खाना बनाउने बेलामा त हाम्रो पनि दिमागमा के छ भने mummy needs to cook नि त होइन?
मम्मीले बनाउँछ।
Because mummy is बेहुली, came from another house. तपाईँकोमा पनि त्यही त हो नि होइन?
तर मेरोमा चाहिँ होइन फेरि। मेरोमा चाहिँ मेरो चाहिँ यस्तो हुनुहुन्छ कि बिहान चाहिँ बाबाले बनाउनुहुन्छ, बेलुका चाहिँ मम्मीले बनाउनुहुन्छ क्या फेरि मेरोमा चाहिँ।
तपाईँको बाबाले पकाउनुहुन्छ? हो, this understanding should be,
त्यस्तो भयो भने
अँ,
त्यो हरेक फ्यामिलीमा चाहिँ यो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ क्या।
अँ, साँच्चीकै भनेको यो चाहिँ।
त्यसो भए त तपाईँको त झन् केटाको लागि त त्यो एउटा ऊ नै त्यो हुन्छ नि
हो,
लेभलै छुट्टै हुन्छ।
लेभल।
मेरो बाबालाई हेर्छु होइन, मेरो मम्मीभन्दा धेरै काम गरिरहनु भएको हुन्छ कि अब घरको कामहरू पनि हुन्छ नि, बाहिरको पनि घरको पनि।
बेहुला फ्रम मेघौला।
अनि पछि मलाई ठ्याक्क हजुर भनेर याद आयो क्या, लाइक सोसाइटीले कति त्यो गर्छ भनेर।
हो।
एकचोटि चाहिँ यस्तो भएको थियो क्या, मेरो मम्मी खै घरमा हुनुहुन्थेन होइन, त्यसपछि हामीलाई चाहिँ अब बाबाहरूले एकदमै धेरै माया गरेर राख्नु भएको हुन्छ, सबैले राख्नुहुन्छ होइन, छोरीलाई त बाबाले अलि धेरै स्पेसल ट्रिट दिनुहुन्छ नि त।
हो।
अनि हामी खाना खाँदा चाहिँ बाबाले के अरे माझ्नु भएको थियो कि भाँडा माझ्नु भएको थियो, अनि पल्लो घरको आन्टी आएर चाहिँ कस्तो भाँडा त नमाजेको भए हुन्थ्यो भनेर भन्नुभएको थियो कि।
भाँडा मोल्नु
अनि लाइक त्यही सोसाइटीले लाइक अब बाबालाई अरू कुनै बोहीलाई गर्न मन भयो भने सोसाइटीले के भन्छ लाइक भनेर।
आफ्नै घरमा आफ्नै भाँडा मोल्दाखेरि पनि क्या
अँ, यसरी नै भन्नुभएको क्या, भाँडा त नमाजेको भए हुन्थ्यो है बाबु भनेर भन्नुभएको थियो क्या, ठ्याक्कै याद आयो।
फेरि there's this term के युज गर्ने, मेरो नि अब दाईले बिहे गरेपछि दाई पुरै टोटली चेन्ज भइसकेको थियो क्या भाउजूको लागि।
त्यो हुन्छ क्या।
हुन्छ नि किचन जाने, कहिले किचन नजाने मान्छे किचन गएर हेल्प गरेर राम्रो चेन्ज हो नि त।
नजाने मान्छे, त्यो फेरि राम्रो चेन्ज हो नि त होइन?
अनि त्यो वेमा चाहिँ मलाई त्यो हस्बेन्डको ऊ डिफ्रेन्ट भएको हो कि
हो।
ए
लाइक यस्तो हुनुपर्छ,
यस्तो हुनुपर्छ,
स्ट्यान्डर्ड लाइक
स्ट्यान्डर्डै डिफ्रेन्ट सेट भयो।
एउटा बेन्चमार्क सेट भयो।
अनि त्यस्तो भन्दाखेरि मान्छेहरूले के भन्दो रहेछ भने के अरे उसको एउटा टर्म
लाइक जोई
जोइ टिङ्रे, जोइ
छ नि
टिङ्ग्रे, जोई टिङ्ग्रे, यस, जोई टिङ्ग्रे
टिङ्ग्रे।
मान्छेहरूको त्यो टर्म्सहरू देखेर रिस उठ्ने क्या
हो।
ए भगवान्, होइन,
अब।
एक्ज्याक्ट।
जोसँग जीवन बिताउनको लागि बिहे गरिरहेको छु उसँग टिङ्ग्रे होस् कि फिङ्ग्रे होस्, होइन होइन र? एक्ज्याक्टली होइन, आफ्नो आमा बाउलाई माया गर्नुपर्छ, आफ्नो फ्यामिलीलाई माया गर्नुपर्छ।
हो पर्छ।
तर त्यही ठाउँमा दुइटा उ गर्दाखेरि, केसेस गर्दाखेरि राइट र रङ भन्ने कुरा नि हुन्छ नि त।
हुन्छ नि त्यही त।
अब भोलिको दिनमा तपाईँ कुनै फ्यामिलीमा जानुभयो र तपाईँ रङ हुनुहुन्छ भने तपाईँलाई रङ भन्न पाइयो नि त होइन, तर तपाईँ राइट हुनुहुन्छ भने तपाईँलाई राइट पनि भन्नु पर्यो नि त, सपोर्ट गर्नु पर्यो।
पाइयो नि त, हो त्यही त। सपोर्ट गर्नु पऱ्यो नि त। अरूको घरमा गएको छ भने सपोर्ट गर्नु त त्यही हस्बेन्ड नै होइन त।
अँ अँ
कुरा एटलिस्ट मम ड्याड रङ हुँदाखेरि पनि तपाईँहरू रङ भयो भन्न त सक्नु पऱ्यो नि त, वाइफको सपोर्ट लिन सक्नु पऱ्यो।
अँ।
त्यस्तो गर्दाखेरि फेरि अनि
जोई हो।
सो ओके, सो लास्टमा यो डिस्कसन पछाडि कन्क्लुजनमा कस्तो खालको हुन्छ नि, आफू बेहुली भइयो भने चाहिँ कस्तो खालको घरमा चाहिँ बेहुली भएर जाने सोच आयो त अब?
एनिवेज कन्क्लुजनमा सोचै छैन, सोचै छैन अहिलेलाई।
होइन र, त्यही पनि मतलब भन्नाले त्यो डरको पाटो बाहेक आफ्नो एउटा फ्रिडम सहितको बेहुली बन्ने सोच आयो भने चाहिँ कसरी हुन्छ नि आफ्नो बिहे सहित है, फेरि किन सोसाइटीले एउटा ब्यारियर सेट गरिदिएको छ नि त, बिहे पनि अब सिन्दुर पोते लाएरै गर्नुपर्छ नि, त्यो पनि चेन्ज गर्न सकियो नि त यदि आफ्नो इच्छा हो भने त होइन।
सकिन्छ।
कसरी चाहिँ बिहे गर्नेदेखि लिएर बेहुली कसरी बन्ने सोच राख्नु भएको छ त?
मलाई त क्रिस्चियन म्यारेज अति राम्रो लाग्छ। मलाई त अति राम्रो लाग्छ, सजिलो छ है, लुगा पनि प्रिटी हुन्छ, व्हाइट ड्रेस लगायो चुपचाप गयो, एकछिनमा सकिन्छ, सक्यो।
सजिलो छ नि त, सजिलो छ।
दिउँसो सक्यो।
Now you may kiss the bride, सक्यो।
त्यो दिउँसोभर त्यो गर्मीमा त्यो लुगा मैले लगाएको छु।
उहाँ यही ड्रेसमा बिहे गरेर मिल्यो क्या होइन?
त्यही त, मैले चितवनमा लगाएको छु भनेर त्यो दिदी त्यो ड्रेस है, दिनभरि म टाउको जिन्दगी त्यो लुगा लाउँदिनँ म।
हो। ए दिदी बिचरा हो घाममा
पोल खुल्यो है, पोल खुल्यो।
अनि त्यसको फोटो आइसक्यो, फोटो आइसक्यो।
फोटो त आइसक्यो, फोटो आइसक्यो।
लिटरली धेरै कति दिन लाउनु परेको थियो दिदी, फेरि यस्तो गर्मीमा त्यो पुरै त्यो मेकअप सेकअप लगाएर त्यो त एकदम गाह्रो।
चितवनको गर्मीमा बिहे गर्ने बेलामा फेरि हाम्रो लुगा गहना मेकअप, भगवान्।
म त दिदीलाई हेरेर ल भएको थिएँ साँच्ची भन्नु मलाई त।
दुईटा माला, फेरि त्यो घोच्ने माला, त्यसरी त बिहे गर्नै छैन मलाई। अनि फ्यामिली हेर्दा चाहिँ म मेरो फ्यामिली जस्तो पाओस् जस्तो लाग्छ मलाई।
तपाईँ आफ्नो फ्यामिली
भाउजूले जुन मेरो फ्यामिली पाइसकेछ त्यस्तै पाओस्।
ओके, तपाईँको त अब आफ्नो बाबा हेरेरै धेरै कुराहरू त त्यहीँबाट एउटा हाई एउटा बेन्चमार्क नै सेट भइसकेको छ अझ होइन? त्यही पनि के छ, आफ्नै बाबामा पनि केही बदलाव देख्न चाहनुहुन्छ?
तर फेरि अब मैले लाग्दैन मैले बाबा जस्तो चाहिँ पाउँछ जस्तो चाहिँ लाग्दैन फेरि, टु बी अनेस्ट हुँदैन क्या, त्यस्तो हुँदैन नि त अहिले त। अनि त्यही अब जहाँ चाहिँ मलाई चाहिँ म हुन दिनुहोस् क्या, अब हुन्छ नि धेरै कुराहरू फेरि चेन्ज चाहिँ हुनु नपरोस् हजुर।
मतलब चेन्ज हुनु नपरोस्। जसरी माइतीमा घर ढिला गए पनि केही भन्नु पर्दैन नि त होइन? अब हो नि त, घरबाट निस्केँ म निस्केँ है मात्र भने हामीले इन्फर्म मात्र गर्छौँ नि त मम्मी बाबालाई त, म निस्केँ है भनेर होइन?
गाली त गर्नुहुन्छ। हजुर।
अनि आउने बेला म आएँ, खोइ खाना पस्किदिनु त बाला होइन, त्यो एउटा चाहिँ होस् भन्ने हो।
अनि त्यही त कस्तो इजी छ भन्नु न, म घर आएँ भोक लागिसक्यो यहाँ नकराउनु न हालिदिनु भन्नु भने हालिदिनुहुन्छ। अब अरूको घरमा गएपछि त कहाँ त्यस्तो भन्न मिल्छ त।
आफै पकायो, पस्क्यो, खायो, भाँडा मोल्यो।
जति थाके पनि होइन।
अझ उसमध्ये सबै परिवारलाई खाना खाना आउनुहोस् त।
के चाहियो?
I can't even imagine me like that.
अझ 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 धेरै अझ अहिले त अझ चेन्ज पनि भएको छ, अहिले त अलिक फ्यामिलीहरू मोडर्न भइरहनु भएको छ। अझ पहिला पहिलाको बेहुलिजहरू त झन् होइन, सासु ससुराले बुढाले नखाएसम्म खाना पनि पाउनुहुन्न थियो। भगवान्, बुढाकै थालमा जुठो थालमा खानु पर्थ्यो एक्ज्याक्टली होइन।
अझ बुढाकै थालमा खानु पर्थ्यो। हो।
जे पनि एउटै थालमा भात खान त होइन, माया भएपछि त खान मन लाग्छ होला, तर सोचेर त भर्खरै बिहे गरेर चाहिँ एरेन्ज म्यारेज भएछ, त्यसको जुठो खानु परिरहेको छ क्या।
त्यस्तो त्यो पहिला पहिला त झन् यस्तो हुन्थ्यो क्या, बेहुली भएपछि त सबैभन्दा चाँडै उठ्नुपर्ने अनि सबै त्यो नयाँ घरमा गएर नि हुन्छ नि सबै काम गर्नुपर्ने, पहिला पहिला त्यस्तो हुँदो रहेछ नि त।
अँ भने सासु ससुरा उठ्नुभन्दा अगाडि लोतपोत गर्नुपर्ने।
हो।
जस्ट इमेजिन हामी
धन्न त्यो बेला जन्म भएन भगवान्।
तर अहिले छैन। अब त्यो पहिल्यै कुरा गर्नु भने झनै सती प्रथा जानु पर्थ्यो, अब त्यसो भए त त्यसमा त झन् भन्नु न है।
ओ त्यसमा त झन् अनि त गएर अझ बुढा मऱ्यो, आफू पनि मर्नुपर्ने क्या।
ल अब कस्तो त्यो त अत्तिकै सोच्दा पनि होइन दिदी।
होइन, मानिलिउँ बुढा मरिरहेछ, दुःख लाग्छ होइन, तर आफूलाई मर्न त मन लाग्दैन नि त यार, जीवन जिन्दगी छ नि त, जिउनु त छ नि त होइन।
भने
मरौँ मरौँ त लाग्छ होला काहीँ न काहीँ त्यो पीडाले मलाई पनि लिएर गयो हुन्थ्यो, तर भन्नु र साँच्चीकै जानुमा त
गर्नुमा त त्यही त।
तर कस्तो त्यो भएर झोला फिल्म हेर्दा चाहिँ मलाई लास्टै गाह्रो हुन्छ क्या, एकदमै गाह्रो हुन्छ।
मलाई पनि एकदमै गाह्रो भएको थियो। झोला हेर्नुभयो तपाईँले?
झोला हेरेछ।
झोला हेर्दाखेरि म 2 दिनसम्म त म सोचेरै रोइरहेको थिएँ।
मैले त सम्झिँदा नि अहिले साँच्चै गुजबम आउँछ क्या झोला मुभी हेर्दा।
अब
ओ my God, कस्तो त्यो आफ्नो छोराले कस्तो त्यो गरे हुन्छ है।
है अनि त त्यो त मलाई पनि हेरेर, बट फिमेल त्यो एउटा बेहुली भन्ने एउटा सानो टर्म होला, तर यसको एउटा छुट्टै दुःख छ।
सबै चेन्ज हुन्छ।
सुख भनेको त्यही हो, नयाँ लुगा आउँछ, फोटो खिचेर पोस्ट गर्दाखेरि कमेन्ट्स धेरै आउँछ भन्ने त्यही होला सायद होइन,
कमेन्ट्स आउँछ। अँ, त्यति नै होला हौ।
त्यही होला।
पोजिटिभ एस्पेक्ट त त्यही नै त हो नि।
तर फेरि त्यसमा पनि छ क्या दिदी, अब लुगाकै लागि पनि कति धेरै एक्सपेन्सिभ छ अहिलेको लागि भनौँ न, पुरै मेहन्दी रे
ए भगवान्, सबभन्दा सजिलो बेहुली बन्नु भनेको कि त भागेर बिहे गर्ने हो होइन, कि
कि कोर्ट म्यारेज।
के कोटमा
कोर्ट म्यारिज गर्ने, अर्को अप्सन कि त बिहे नै नगर्ने।
बिहे नै नगर्ने।
बरु त्यही भएर बाहिरहरूको हुन्छ नि, ओहो धेरै मोडर्न भयो हाम्रो समाजले त मान्दैन नि त भन्दै बोल्ने जुन हुन्छ नि, तिनीहरूले चाहिँ कहिले त बेहुलीवाला ऊ नबिताए जस्तो क्या।
अँ अँ
सबै
1 लाख त एउटै लुगाको लाउँछ लाग्छ यार आजकल।
हो, आजकल त फेरि लाइक कम्पिटिसन के दिदी अहिले त
अँ भने आज हो
देखाउनलाई
देखाउनलाई एकदमै नराम्रो।
फलानीकी छोरीले त यस्तो यस्तै बिहे गरेका थिए भन्ने एउटा त्यो छ।
त्यही भएर मलाई त त्यसरी
सुन कति महँगो छ।
लाइक त सुन त ठिकै हो, किनभने पछि त्यो त उ गर्नु मिल्छ नि त दिदी, बेच्न मिल्यो नि त।
बेच्न नि मिल्यो नि त, आज किन्यो भोलि बेचे हुन्छ।
सुन त इन्भेस्टमेन्ट जस्तो भयो नि त।
अब त्यो साडी कहाँ बेच्न जानु?
तर मैले टिकटकमा देखिरहेको हुन्थेँ, यति धेरै सुनको हजुरहरूले पनि देख्नुभयो होला नि दिदी, पुरै के अब यत्रो ठुलो ठुलो पुरै देखाउनैको लागि राख्ने क्या अहिले त। त्यो त अनि त्यो त नराम्रो भयो नि त फेरि।
त्यो त मान्छेहरूलाई हेर्नलाई पनि मैले त मेरो बिहेमा यस्तो लाउन पाए हुन्थ्यो भन्ने एउटा हुन्छ नि त होइन।
अँ अँ
अनि तर सब nobody can, not everybody can afford it नि त होइन।
अँ
बेहुली बन्नु is very hard र तर यो हार्ड कुरालाई पनि सायद फिल्मले अलिकति रमाइलो पाटामै लिएर
हाम्रो त लामो
अँ हजुर, तर केही ऊ चाहिँ लिएर जानुहुन्छ मुभी हेरिसकेपछि पनि के भन्ने
गएको छ होइन। महिलालाई बिहे गर भन्ने प्रश्न
मेसेज।
मेसेज, राम्रो मेसेज।
आउँदैन होला नि होइन, महिलालाई बिहे गर भन्ने खालको प्रश्न त आउँदैन नि त होइन।
हजुर
ओहो के गर्नु, मेरो मम्मीले मलाई भन्न थालिसक्नु भयो कि मम्मी प्लिज यो इन्टरभ्यू हेर्नुभयो भने चाहिँ होइन, मलाई मेरो मम्मीले के भन्नुहुन्छ थाहा छ अहिले, म अहिले पछि एकछिन पछाडि म मेरो एज भन्छु होइन।
अँ हजुर हजुर।
अब तैँले के अरे अहिले तैँले बिहे गरिनस् भने एक दुई वर्ष पछाडि बिहे गरिस् भने तैँले के पाउने, डिभोर्सी हो कि बुढी मरेको बुढा हो भन्नुहुन्छ क्या।
तर दिदी लाइक अँ
मतलब उहाँले मजाकमा भने हो भनेपछि राम्रो केटा पाउँदैनस् भनेर चाहिँ त्यसलाई भन्नुभयो भन्न त होइन, तर सोसाइटीमा त्यो छ कि हामीले चाहिँ अलिकति उमेर बढिसके पछाडि चाहिँ हुन्छ नि राम्रो केटा पाउँदैनौँ भन्ने छ क्या। अब बाहिरतिर हेर न ल, सानो उमेरको केटा नि त बिहे गरिरहेछन् नि त होइन, अनि हामीले चाहिँ सानो उमेरको केटा बिहे गर्न पाउँदै पाउँदैनौँ भन्ने मेन्टालिटी छ नि त होइन।
तर त्यो यो बुझ्न चाहिँ साह्रै गाह्रो रहेछ क्या साँच्चीकै भन्नु, लाइक केटालाई पनि केटीको केटी अब हुन्छ नि, मैले पनि ठ्याक्कै देखेकै भएर भनेको होइन।
अँ अँ
लाइक एउटा दाईको चाहिँ बिहे गर्नुपर्ने थियो, अनि त्यसपछि उहाँको मम्मी बाबाले चाहिँ केटी खोज्ने भन्ने कुरा भएन, अनि केटीको पुरा स्ट्यान्डर्ड क्या, अब यति पढेको हुनैपर्ने, यो कास्टको हुनैपर्ने, अनि it's like अब जागिर खाएको हुनैपर्ने, अनि सबै लाइक फ्यामिलीले पनि एकदम क्या अब कस्तो अब
अँ अँ हुनैपर्ने। अँ जस्तै म माइतीमा बसिरहेको छु, म जागिर गरिरहेको छु, म चिलमा बसिरहेको छु होइन।
अँ
यदि मलाई बिहे गरेर बुढाको घर लिएर जानु छ भने म त्यसरी नै बस्न चाहन्छु, काम नगरिकन बेरोजगार चिलमा पल्टिरहने, त्यो म मिल्दैन क्या, त्यो म मिल्दैन क्या है।
अह मिल्दैन।
त्यो भयो भने पनि you be dependent on someone, अनि त्यो हुने बित्तिकै कोहीसँगमा डिपेन्डेन्ट हुने बित्तिकै जे भने पनि सहनुपर्छ क्या।
सम्मान सहनु पर्ने क्या।
सहनुपर्ने।
अँ
अँ
अनि when you independent you can go against it नि त।
that's why आजभोलि फिमेल्सहरू बढी चाहिँ बिहे गर्नुभन्दा बरु इन्डिपेन्डेन्ट हुन नै they prefer it नि त होइन।
अँ हजुर
अनि तर सोसाइटीले फेरि के भन्छ भने धेरै पैसा कमाएर ठुलो हुन थाल्यो,
हो।
गाह्रो छ, जे गरे नि गाह्रो छ।
अनि फेरि यस्तो क्या दिदी, केटीको एज पनि धेरै ठुलो हुनु हुँदैन रहेछ क्या केटाभन्दा क्या, ए त के जित्छ कि के भन्ने त्यो रहेछ क्या।
जे गरे नि गाह्रो छ, हुँदैन। अँ हेपेर खान्छ, हेपेर खान्छ, त्यही त बुढाले हेप्दाखेरि ओके,
अँ लाइक अँ
ओके।
अँ त्यही
अब हामीले अलिकति चर्को स्वरले जाउ गएर भाँडा मोल भन्यो भने चाहिँ हेपेको हुन्छ। अब उसले त्यही ठाउँमा हामीलाई भनेको चाहिँ हामीलाई हेपेको हुँदैन।
अनि त्यो तलाएर राखेको छ उसले त बुहारीलाई, मेरो बुहारीलाई भन्ने हुन्छ फेरि।
अँ अँ बिहे गर्ने बेलामा त एकै रथको दुई पाङ्रा भनेर
म सुनिरहेको छु।
बिहे गर्ने बेलामा त भनिन्छ नि त, एकै रथका दुई पाङ्रा भनिन्छ नि त होइन। अनि एउटा पाङ्रा पङ्चर गरिदिइसकेको हुन्छ नि क्या होइन।
त्यही त।
बिहे इज एउटै रथको दुई पाङ्रा तर एउटा पाङ्रा पङ्चर, यो त दामी लाइन आयो
हजुर, हो।
अँ
होइन।
लेखेर एउटा
हेडलाइन।
यो एउटा लेखेर राख है, टी सर्टमा प्लिज लेखेर राख है।
बनायो भने चाहिँ
यो दामी लाइन आयो, मलाई आफैलाई मन पर्यो यो।
पीडा पीडा बोकेको एपिसोड भयो त हाम्रो त।
अँ ला, फेरि बिहे नै नगरेको मान्छेले क्या।
मतलब त्यही त होइन, we have seen नि त,
सिन हो।
अँ देखेर
बिहे नगर्दै हामीले बिहेको बारेमा के के पीडा हुनसक्छ भनेर हामीलाई अहिलेदेखि डर लागिरहेछ भने सोसाइटीले बिहेलाई चाहिँ पोजिटिभ आस्पेक्टमा किन लिएर जान सक्दैन
अँ साँच्चै।
त्यही त हो।
त होइन। फिमेललाई त्यही एउटा क्राइटेरिया सेट किन गर्न सक्दैन त? त्यो सोसाइटीले दिएको क्राइटेरिया हो नि त, महिलाले गएर भाँडा मोल्नुपर्छ, सासूलाई खुट्टा, सासु ससुराको खुट्टा तेल लगाएर मालिस गरिदिनुपर्छ होइन, बुढालाई हजुर आउनुभयो आउनुहोस् भात।
भात हो, तर कुनै कुनैमा चाहिँ एकदम माया गर्ने पनि हुन्छ है फेरि एकदमै।
हुन्छ।
एक्सेप्सनल केस, 20 जनामा एकजना हुन्छ, 10 जनामा एकजना हुन्छ, 20 जनामा एकजना हुन्छ।
अँ एकदम।
हो।
त्यही भएर तर यो कुराले चाहिँ मोडर्नाइजेसनलाई नै भित्राउन चाहिँ जरुरी छ धेरैवटा एस्पेक्टमा है।
जरुरी छ।
बेहुली फ्रम मेघौलीमा छ, हुन त हामी बेहुलीको कुरा मात्र गरिरहेको
कुरा छ।
त्यो हुँदा हुँदै नि हाम्रो बेहुली फ्रम मेघौलीमा हेर्नु त सासू र बुहारी मिलेर कति राम्रो राम्रो टिकटक बनाइरहनु भएको छ।
छौँ, टिकटक बनाइरहनु भएको छ।
त्यही त।
होइन, केही नभने है मेरी बुहारीलाई मै गरौँला घरको काम, एउटा पोजिटिभ एउटा सन्देश छ नि त होइन।
कस्तो होइन। त्योभन्दा अगाडि त रियरली हुन्थ्यो नि होइन।
यही टिकटक बनाउनुको लागि भए पनि धेरै सासूहरूले बुहारीको खुट्टा मिचिरहन् एटलिस्ट
त्यति भयो नि पाएछु।
होइन। त्यति भए पनि 10 सेकेन्डको लागि भयो, 15 सेकेन्डको लागि न सासूले यार बुहारीको खुट्टा बिचिरहेछ होइन। हाम्रै छोरी जसरी भित्राएको भनेर मुखले बोल्ने सासूहरूले साँच्चीकै छोरी ट्रिट गरिरहनु भएको छ। धेरैजनालाई सायद अलिकति चेन्जेस पनि आइरहेछ फिल्मको कारणले गर्दा है।
तर योभन्दा अगाडि चाहिँ मैले अनेस्टली देखेको थिइनँ है यसरी सासू र बुहारीले होइन यस्तो मजाले त्यो गरेको, किनकि अब लाइक कम्फर्ट जोनै हुँदैन रहेछ क्या
टिकटक
हो हो।
धेरैमा चाहिँ, त्यही भएर वाल हुन्छ।
अलरेडी एउटा वाल भइसक्छ। म चाहिँ एउटा ऊ देख्थेँ, एउटा टिकटक एकदम चलेको दुईजना होइसिन्छ नि, जेठानी र के अरे जेठानी हो कि के भन्छ, नन्द भाउजू।
नन्द भाउजू।
ए हजुर हजुर।
अनि त्यो उहाँहरू कस्तो राम्रो टिकटक, अब कस्तो
भाइ टिकटक त हामीलाई थाहा हुनुपर्ने कुरा त
त्यही त
म सुनिरहेको छु सब।
ए उहाँलाई कस्तो हो।
कस्तो राम्रो टिकटकहरू, कस्तो त्यो क्लोजनेस के, अनि कस्तो राम्रो लागेको थियो उहाँहरूको पनि मलाई।
बट सोसियल मिडियामा जे हुन्छ त्यो विश्वास कहिले गर्ने हुँदैन।
तर उहाँहरूको चाहिँ हो कि जस्तो लाग्छ फेरि हुनसक्छ।
हुन पनि सक्छ, हुन पनि सक्छ होइन, who knows.
फेरि कसै कसै लाइक्सको लागि पनि फेरि आजकल त फेरि
गर्ने पनि हुन्छ।
तपाईँको घरमा अब हुन्छ नि के छ त अब भाउजू हुनुहुन्छ भनेर भन्नुभयो होइन, बुहारीलाई कसरी ट्रिट गरिन्छ?
हाम्रो त अहिले त मेरो पनि यस्तो हो, मेरो पनि पहिला मम्मी बाबा चाहिँ अलि पहिलाकै थट भएको, मम्मी त नभनौँ बाबा फ्यामिली
त्यही अलिक होइन, यसो हो, त्यो चेन्जेस सबैको फ्यामिली त्यही नै हो कि, त्यो न्यारो माइन्डेड अझ पनि छ नै।
अनि बाबा चाहिँ अलिकति हो, मम्मी चाहिँ त्यस्तो होइसिन थियो। अनि दाइले बिहे गरेर आएपछि पुरै दाइले चेन्ज गरिदिइसक्यो कि मम्मी बाबालाई।
ए
अनि दाइले यसरी सपोर्ट गरिदिएछ दिदीलाई कि होल फ्यामिली नै।
दिदी भन्नुहुन्छ भाउजूलाई, नाइस, यो हो नि त भाउजू भनेर भाउजूकै क्याटेगोरीमै राख्नुपर्छ भन्ने पनि छैन, नाइस।
दिदी पहिल्यैदेखि चिनेको हो क्या मैले। हजुर मैले पहिलेदेखि चिनिरहेको हो दिदी, अनि त्यही भएर दिदी नै भन्ने बानी छ मेरो चाहिँ।
ए ओके।
अनि त्यो होल नेरेटिभै चेन्ज भयो क्या मेरो घरमा दिदी आइसकेपछि। पहिला मलाई यो बिहेको कुरा रियलाइज भएको पनि दाइकै बिहेबाट हो क्या। दाइको बिहेबाट त्यो जुन कन्यादान गर्ने टाइममा अनि निस्किने टाइममा दिदीलाई यस्तो गरेर फ्यामिलीले राखिसकेको छ कि त्यो एकदमै रमाइलो फ्यामिली हो कि, हाँसिराख्नु पर्ने, रमाइलो गरिराख्नु पर्ने, एकदम प्याम्पर गरेर राखेको दिदीलाई 24 25 इयर्ससम्म होइन। अनि त्यो कन्यादान गर्दाखेरि निस्किँदाखेरि यसरी रुनुभयो अङ्कलहरू अनि उसको भाइ होइन, कहिले त्यसरी रमाइलो गर्नुपर्ने फ्यामिली कि।
रमाइलो गर्नुपर्ने फ्यामिली।
अनि मै रोएँ कि त्यो बेला। अनि त्यो बेला मलाई कस्तो हिट गर्यो त्यो कुराले कि अब कुनै दिन मेरो पनि यस्तो हुन्छ है, यत्रो वर्ष गरेर भनेर जस्तो त्यो कुराले हिट भयो क्या।
ओ हिट भयो हो।
अनि मम्मी पनि रोइरहेको छ त्यहाँ, हामी लिएर गइरहेछौँ होइन, सबैजना धुर रुँदै लिएर गइरहेछौँ।
ए है मजाले।
अनि त्यो बेलादेखि चाहिँ रियलाइज भएको। तर मेरो घरमा टोटली चेन्ज भयो सबै कुरा दाइले गर्दा।
सर बिहेमा छोरी जन्मिँदाखेरि हुन्छ नि रुनुको मेन पाटा भनेको अब मेरो छोरी गएर त्यहाँ गएर भाँडा कसरी मोल्छु होला, भात कसरी पकाउँछु होला, त्यो टेन्सनले पनि हुनसक्छ के।
त्यसरी नै भयो। अनि यस्तो हो, उसको दिदीको भाइले चाहिँ के भन्छ थियो अरे भने मम्मीलाई के अरे खान दिनु है राम्रो, राम्ररी खाँदैन भनेर कि।
ओ हजुरको मम्मीलाई कस्तो
अँ त्यो म पनि त्यस्तै हो नि त यो घरमा, ए खाँदिनँ भन्ने यतिकै छोडेर हिँड्ने, दिदी पनि त्यस्तै भइसिन्थ्यो। अनि कसैले केयर नगर्ला, कसैले ऊ नगर्ला भन्ने एउटा त्यो होला नि त डर।
त्यो बिचरा हो नि।
तर दिदीलाई त अहिले हाम्रो घरमा त एकदमै नै सबैजनाले छोरी नै जसरी राखेको हो। मैले पनि अब दिदी नै भन्छु, साथी जस्तो छु होइन। अनि कसैले दिदी आएर फेरि दिदीको अब अलरेडी एउटा बुहारी भइसकेपछि यो गरिदिनुपर्छ भन्ने हुन्छ नि त, त्यो एउटा दिमागमै गरिदिनुपर्छ, सबैलाई पकाइदिनुपर्छ भन्ने आएर सोधिरहेको हुन्छ कि होइन दिदी म आफै गर्छु, पर्दैन।
हो
त्यस्तो त्यस्तो त्यो अलरेडी त्यो I think बिहेकै कुराले गर्दाखेरि हिट भयो होला क्या मलाई।
हिट भएको हो।
त्यो मलाई त गराउनै मलाई मनै लाग्दैन, बरु सबैजनाले आफू आफै गरौँ, तर त्यस्तो सबै काम चाहिँ त्यसरी लाउनु हुँदैन भन्ने त्यो
हो,
आफूले पनि गर्नुपर्छ नि त है।
दिमागमा अलरेडी भइसक्यो।
नत्र फेरि कर्मा
राम्रो।
कर्मा हिट्स।
कर्म त
होइन त। हो, आजको डिस्कसनले गर्दा तिनैजना बिहे नगर्लान् भन्ने, तिनैजना बिहे नगर्लान् भन्ने अब
क्या तर क्या टच भयो दिदी मलाई त है, खाना दिनु भनेर चाहिँ है कस्तो माया क्या।
होइन। अब इमेजिन गर न, अब जस्तै यसो हो, जस्तै घरमा अब हामीलाई मम्मीसँग रिस उठ्यो, खाँदिनँ भनेर भात फालेर पनि हिँडिन्छ नि त होइन। अब त्यो त्यहीँ माइत अब बुढा घरमा गएर गरौँ त ल, अब
दिदी यस्तो क्या, मैले त कतिचोटि त्यस्तो
अन्त त्यही त।
हामीलाई फालिदिन्छ।
गर्छु होइन। मेरो मम्मी त मलाई जबरजस्ती बोकेर लगेर है त्यस्तो गर्नुहुन्छ क्या, खाऊ खाऊ अब भयो कस्तो।
एक्ज्याक्टली। अब भनौँ न, हामी यत्रो ठुलो भइसक्यौँ होइन, हामी त खान सक्छौँ नि त आफै। अब कहीँ अफिस जान आउन ढिला भयो, कहीँ काम जान ढिला भयो भने पनि आफ्नै हातले खुवाइदिनुहुन्छ नि त मम्मीहरूले त होइन। हामी नखाँदाखेरि पनि जबरजस्ती भए पनि गाली गरेर भए पनि हातले खुवाइदिनुहुन्छ नि त, that's love नि त। अब खास खान मन छैन भन्यो भने अब बुढाको घरमा त बुढाले कोचा कोचा खुवायो छुट्टै कुरा हो होइन, नखाए नखाऊ होइन, बाबा मम्मीबाट त एक्सपेक्ट गर्न
खाए खाऊ नखाए नखाऊ।
गर्न सकिँदैन।
सकिँदैन पनि कि। तर कतिजना फ्यामिली फेरि एकदम प्याम्पर्ड भएर पनि बस्नु पनि भएको छ है।
अँ।
फेरि मेरै साथी छ होइन,
हो, लकी।
भगवान् यति माया गर्ने सासु मैले कहीँ जिन्दगीमा देखेकै छैन क्या, देखेकै छैन।
हो।
आफै चाहिँ बेला बेलामा तिमी जाऊ न माइती किन नगएको भनेर भन्ने होइन। अनि सासु अझ अमेरिकामा बस्नुहुन्छ, 6 महिना जति अमेरिका बस्नुहुन्छ, 6 महिना नेपाल आउनुहुन्छ क्या।
ए हो। हजुर।
अनि आएपछि अनि अब छोरा साइडमा हो कि बुहारीलाई कति दुब्लाएको।
हो नि, हुन्छ त्यस्तो त।
अब बिहानदेखि बेलुकासम्म उहाँको काम भने कि जे जे पकाउनु भ्याउनुहुन्छ नि पकाएको पकाइ। एक दिन त उहाँले यसरी पकाएर खुवाएको खुवाइ गर्नुभयो कि बिरामी हुनुहुन्थ्यो, त्यो पनि पकाएर खुवाउँदा खुवाउँदै लाइक धेरै काम गरेर उहाँ हस्पिटलाइज नै हुनुभएको क्या। मतलब भन्नाले यति माया छ कि बुहारीलाई क्या, लाइक जसरी हाम्रो आमाहरूले गर्नुहुन्छ नि बिरामी हुँदाखेरिदेखि पनि काम होइन, बट एक्सेप्सनल केसमा अब मैले यत्रो हजारौँ लाखौँ देखेको सासु बुहारीको उसमा मैले एकदमै राम्रो सासु बुहारीको कोही रिलेसन देखाएको छु भने चाहिँ त्यो मेरो साथीको हो क्या। अनि जस्ट इमेजिन कि छोरालाई त माया गरि नै हालिन्छ अभियसली होइन, अनि तर जति सामान छोरालाई बाहिरबाट आउँदाखेरि छोरालाई सामान यति बुहारीले त एकदम लिमिटेड ल्याइदिनुहुन्छ नि त अरूले त होइन, अह तर बराबर हुन्छ क्या, बराबर हुन्छ।
ए।
छोरालाई जति पकेट मनी दिइन्छ नि बुहारीलाई पनि त्यति नै पकेट मनी हो क्या। अनि अझ जब गर्नु पनि पर्दैन भन्ने खालको सोच क्या। यदि काम गर्न मन लाग्दैन भने काम नगर्दा पनि हुन्छ, काम गर्न मन लाग्छ काम गर, त्यो एउटा हुन्छ नि उसलाई जे मन लाग्छ त्यही, त्यो एउटा दिनुभएको छ क्या। लाइक सबैको फ्यामिलीमा त्यो हुँदैन नि त होइन। सो आफ्नै आँखा लाग्छ भन्ने, आफ्नै आँखा लाग्छ भन्ने पनि लाग्छ कि कहिलेकाहीँ होइन।
It's
त्यही भएर यस्तो फ्यामिली पाउन चाहिँ एकदमै गाह्रो हुन्छ।
गाह्रै छ।
अनि ती अब त झन् उनीहरूले गर्दा नै अब एउटा हुन्छ नि आइएनभीहरू क्या,
अँ।
त्यही त,
आइएनभीहरू क्या, अब ओहो होइन यस्तो भएन भने त म त भोलि पर्सि त त्यही साथी भेट्नु छ, उसको सासूले माया गरेर देखेन न, आफ्नो सासूले चाहिँ घर आउने बेला भयो
ला।
झन् झगडा पर्छ।
होइन। अनि इमेजिन गर न अब होइन, मेरै साथीले चाहिँ राम्रो सासू पाइरहेछ, फ्यामिली राम्रो पाइरहेछ, बुढाले पनि यस्तो अथाह माया गरिरहेछ होइन, अनि आफ्नो सासू हेर्दाखेरि चाहिँ भुताले भुताले रिस हो नि त, रिस उठ्न सक्छ नि त होइन। अब बिहे त भएको छैन, सासू राम्रै पर्न पनि सक्छ, भुताले भुताले पनि नलाग्ने पनि हुनसक्छ। म आफै भुताले भुताले पनि खालि बुहारी पनि बनिदिन सक्छु।
तर फेरि यस्तो हो क्या दिदी, अब त्यो हुँदा नि हाम्रो पनि मम्मी हुनुहुन्छ, हाम्रो पनि दाईको बुहारीले लाइक दाईको वाइफले त्यस्तै गर्नु होला भनेर फेरि त्यो नि नराम्रो लाग्ने रहेछ क्या फेरि अब।
अँ अँ नराम्रो लाग्ने हो।
होइन, त्यो बोथ साइड हुनुपर्छ, एकजनाले मात्र राम्रो गरिराखेर नि
अँ अँ
यसो हो, मतलब मैले काम गर्नै पर्छ या फिर गर्नुपर्छ गर्नै पर्दैन भन्ने पनि होइन।
हुँदैन, उताबाट
जस्तै मैले जतिसम्म, किनभने म अभियसली अर्को घरमा गएको छु भने काहीँ न काहीँ एउटा कन्ट्रिब्युसन त तपाईँ हामीले दिनै पर्छ नि त होइन।
दिनै पर्छ।
किनभने अभियसली एकजनाले मात्र घर चल्ने पनि होइन नि त। यहाँ पो अब पहिलेदेखिबाट उहाँले गरेर मम्मीले गरिरहनु भएको छ, बाबाले गरिरहनु भएको छ भन्ने सोच आएर हामीले नगरे हो त होइन। तर उता गइसकेपछि त एउटा मान्छे थपिन्छ, जिम्मेवारी थपिन्छ, त्यो जिम्मेवारी अनुसार पहिला जसरी थियो त्यसरी नै चलोस् भन्ने हो। तर आफूले गएपछि अब मम्मीले खाना बनाएर, सासूले खाना बनाइरहनु भएको छ भने हेल्प गर्न सकिन्छ
हेल्प गरिदिने
अँ हजुर।
होइन, उहाँले मात्र गर्नुपर्छ भन्ने पनि छैन। तर तिमीले तरकारी केलाइरहेछ भने बुढाले आएर आलु तासिदिनु पनि पर्यो क्या होइन।
असहज पऱ्यो हो, मेन त्यही
बुढा चाहिँ चुप लाएर बस्न चाहिँ भएन। म पनि त्यसमा चाहिँ सहमत छैन र यो डिस्कसनलाई हामी
लामै भयो।
यही अन्त्य गरौँ होला है, यो त अलिक धेरै लामो भयो है। ओके, सो फाइनल्ली होइन, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर।
र असोज 17 बेहुली फ्रम मेघौली, यसको डिस्कसन त्यही भएर चलिरहेछ होइन।
17।
3 अविवाहित महिलाहरूले हुन्छ नि बेहुलीको पीडा जाहेर गरेका छौँ, तर चलचित्रमा पीडा छैन होला पक्कै नै, पीडा पनि छ तर त्यसलाई चाहिँ अलिकति घुमाउरो
फनी रमाइलो
अँ
ढङ्गले सायद दर्शकलाई चाहिँ हुन्छ नि हाँस्दा हाँस्दै अलिकति सचेत गराउने खालको छ भन्ने मैले बुझेको छु है।
अँ हजुर।
र दर्शकहरूले पनि त्यो बुझ्नको लागि चाहिँ असोज 17 घटस्थापनाको दिनमा चलचित्र आउँदैछ होइन।
6 दिन मात्र बाँकी छ।
6 दिन मात्र बाँकी छ। इन्टरभ्यू कहिले आउँछ थाहा छैन, केही दिन मात्र बाँकी छ, केही दिन मात्र बाँकी छ।
ए केही दिन मात्र बाँकी छ।
के भन्न चाहनुहुन्छ दर्शकलाई जाँदा जाँदै?
त्यही हाम्रो अब मुभी आउँदैछ घटस्थापनामा, अनि हामी सबैजनाले सक्दो राम्रो काम गरेका छौँ, सक्दो राम्रो मुभी बनाउन खोजेका छौँ। तपाईँहरूले गएर हेर्नुभयो भने एकदमै इन्जोय गर्नुहुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। एकचोटि गएर ट्रेलर हेरिदिनु होला, हेर्नुभएको छैन भने ट्रेलर राम्रो लाग्यो भने मुभी हेरिदिनु होला र मुभी कस्तो लाग्यो भनेर भनिदिनु होला। यसो सोसियल मिडियातिर राखिदिनु होला, सक्दो साथीहरूलाई लिएर जानु होला, फ्यामिलीलाई लिएर जानु होला। I think दसैँको स्टार्टिङ चाहिँ एकदम राम्रो हुन्छ यो मुभी तपाईँहरूले हेर्नुभयो भने, राम्रोसँग स्टार्ट हुन्छ दसैँ। सो गएर हेरिदिनु होला अनि इन्जोय गर्नु होला है त। ह्याप्पी दसैँ, नमस्ते।
मैले नमस्ते दिदीले भनेको जस्तै हो। अनि म पनि त्यही भन्छु, अब हाम्रो मुभी एकदम कमेडी जनरमा बनेको छ, एकदम धेरै हाँस पनि लाइक हाँस्न पाउनुहुनेछ हजुरहरूले पनि आइदिनु होला।
हाँसो उठ्छ।
अनि हाम्रो गीत टिजर ट्रेलरलाई यति धेरै माया गरिदिनु भएको छ, कति धेरै रिल्स बनाइदिइरहनु भएको छ, टिकटक बनाइदिइरहनु भएको छ। अनि पर्सनली मलाई पनि फर्स्ट टाइम नै होला यति धेरै मेसेज आइरहेको छ क्या, यो मुभी चाहिँ हामी हेर्छौँ दिदी भनेर के। अनि त्यो हेर्दा चाहिँ कस्तो खुसी लाग्ने रहेछ। अनि त्यो आइदिनु होला। अनि एकदम हजुर बोर चाहिँ हुनु हुँदैन हाम्रो मुभी हेरेर। अनि दसैँ पनि राम्ररी मनाइदिनु होला। Thank you.
Okay, तपाईँहरूलाई पनि thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि, र डिस्कसन पनि सायद अलिक मजाको डिस्कसन भयो होइन, धेरै फ्रस्ट्रेसन निकाल्न पायौँ हामीले होइन,
रमाइलो भयो, पोख्न पाइयो।
बिहे नै नगरी,
र
सब
बिहे नै नगरी फ्रस्ट्रेसन निकाल्नु।
बिहे नै नगरी फ्रस्ट्रेसन निकाल्न,
त्यही के
बिहे भएपछि के हुन्छ हाम्रो?
यसो बिहे गरेपछि फेरि तिनजना भेटौँ ल, एकचोटि फेरि तिनजना भेटेर होइन, यो चाहिँ अफ the camera हामी फेरि डिस्कसन
अनि हुन्छ कि हुँदैन जस्तो।
त्यो बेला चाहिँ एक दिनभर चाहिन्छ दिदी, 2 घन्टाले हुँदैन।
गर्नेछौँ, तिनजना बसेर ए हामीहरू त यस्तो। ओके,
यस्तो भनेको यस्तो भयो नि भनेर।
यस्तो भयो। ओके, सो जसरी हुन्छ नि बेहुली फ्रम मेघौलीले चाहिँ सायद काहीँ न काहीँ चाहिँ त्यो एउटा बेहुलीको पीडालाई पनि उठान गरेको छ होला होइन, किनभने विवाह भन्ने कुरा चाहिँ आफूलाई गर्न मन नलाग्दा नलाग्दै पनि एउटा समाजले, सोसाइटीले या फिर भनौँ न आफ्नै परिवारले पनि हुन्छ नि बिहे गर्नुपर्छ, अब उमेर गयो भन्ने एउटा जुन एज क्राइटेरिया राखेको छ, सायद यो क्राइटेरियाबाट चाहिँ अब हामीलाई थोरै भयो भने मुक्त गराउँछ कि बेहुली फ्रम मेघौलीले। र महिलाले त हेर्नु नै पर्छ यो चलचित्र, विशेष गरी पुरुषहरूले हेरौँ र आमा बाबा मम्मी बाबाहरूले चाहिँ विशेष गरी यो चलचित्र हेर्नु होला, र जो अब तिम्रो पालो कहिले भन्नेहरूले पनि यो फिल्म हेर्नु होला है, होइन कि के हो,
ओफेन्डेड हो।
होइन होइन, मलाई उमेर भयो नि त सिस्टर्स होइन, तिम्रो पालो कहिले भनेर चाहिँ यो फिल्म हेर्नु होला, र यो हेरिसके पछाडि चाहिँ मेरो पालो कहिले भनेर नसोध्नु होला, र मेरो बिहे हेर्नको लागि असोज 17 गते हल जानु होला होइन।
Oh my god. सब आफ्नो त्यो भाषा। Oh, wow.
Okay, thank you so much for watching Sabasta Entertainment.
Thank you.